बाबा तपाईँहरू एउटा कुरा भन्नुहोस् नि, आज कुनै कम्पनी कुनै रेट पुगेको छ भने त्यसमा जति पनि मान्छे छन् आज कमाएका छन्, कोही यस्तो छैन जसले पैसा कमाएको छैन, त्यही पनि रोइलो। र यो रोइलो अरू केही पनि होइन। अब सेयर हातमा छैन, बेचौँ भने बेचौँ कसरी? 300मा बेचे, कसैले 400मा, कसैले 500मा, जसको जति पेट थियो त्यतिमा बेचे, कसैले 900मा, कसैले 1000मा। सबैले यो सोच्दै त टोपी लगाए नि कि दिपेन्द्र अग्रवाललाई टोपी लगाउँदैछौँ, कसैले 1100मा, कसैले 1800मा, कसैले 2000मा, कसैले 2154मा, केही कुरा हो नि। तर त्यो टोपी हो कि स्लिपेज हो त्यो त समयले बताउँछ नि, समयले बताइरहेछ।
एक्ज्याक्टली।
अब हातमा सेयर हुनु पर्यो नि टोपी लगाउन, र जो लगानीकर्ताहरूले बुझेका छन्।
हेलो हेलो नुबडीहरू, कसो छ? ठिक छ? अन्त प्रोको ह्याकर हो। हेलो पन्ध्या ब्रो।
को हो यो फटा?
एकछिन केही छैन, हेरेर मजाले ब्लक गर्ने
को को बोल्यो को बोल्यो थाहै पाइनँ क्या, त्यसलाई ठिक पार्नु हो नि त।
होइन। युगिन भन्ने
होइन, मैले रिमुभ गरिदिइसकेँ दाइ, कन्टिन्यू दिपेन दाइ, मैले रिमुभ गरिदिइसकेँ। त्यो बिचमा बोल्दै गर्दा डिस्टर्ब गर्नेहरूलाई चाहिँ हामीले चाहिँ त्यो अनुसारको कारवाही गरिहालिन्छ। हुन्छ दाइ, दिपेन दाइ कन्टिन्यू दाइ।
मात्र रिमुभ होइन, ब्लक पनि गर्नुपर्छ त्यस्तालाई त्यसले भनेपछि।
हस् दाइ, हस्।
मैले ब्लक गरिदिइसकेको छु, योगिन भन्ने छ, मैले ब्लक हानिदिइसकेको छु।
ल त्यसो भए मैले के भनिरहेको छु कि रोइलो अरू केही होइन, अरूले पैसा कमाउनु भएन, आफूले मात्र कमाउनु पर्यो, अरूको स्क्रिप्ट चल्नु पर्यो भएन, अरूको सेक्टर चल्नु भएन, रोइलो त्यतिको, यसमा कुनै डाउट छैन बाबा, कुनै डाउट नै छैन यसमा मलाई। जो रोइलो गरिरहेछन् उनीहरूको तपाईँले उठाएर तिनीहरूको डिमेट स्टेटमेन्ट हेर्नुहोस्, त्यसमा अरू केही छैन। अरे बाबा उनीहरू आफ्नो पोर्टफोलियो हेरेर आफै रुँदैछन् भने उनीहरू कहाँ अगाडि बढ्न सक्छन्? प्रोग्रेसिभ सोच भनेको के हुन्छ भने समय अनुसार आफ्नो मानसिकतालाई चेन्ज गर्ने, त्यसबाट केही सिक्ने र अगाडि बढ्ने, त्यसलाई प्रोग्रेसिभ सोच भनिन्छ। तर छैन यहाँ। यहाँ साथीहरू कतिका यस्ता छन् कि मैले किने भने त्यसमा सर्किट लाग्नुपर्छ, मैले बेचेँ भने त्यसमा नेगेटिभ सर्किट लाग्नुपर्छ, र त्यो बाहेक अरू कुनै सोच र कुनै तपाईँको लजिकल रिजनिङ छैन। ए बाबा राम्रो नराम्रो त समयले मार्केटले आफै भन्ला नि, तपाईँ हामीले भन्नुपर्छ, तपाईँ हामीले यहाँ एडभोकेसी गर्नुपर्छ। यहाँ अहिले म राति कहिले खोल्दिनँ, आज हाउस खोलेको छु, 1200 जना छौँ हामी, 1.2K देखाइरहेको छ, कति छ थाहा छैन है। भनेको मार्केट बढेको होला, कतिजनालाई दिपेन्द्र अग्रवालमाथि विश्वास होला भनेर न 1200 छन्, नत्र अरू त चारवटा हाउस चलिरहेछन् यहाँ अहिले। एउटामा 51 देखिरहेको छु, एउटामा 138, एउटामा 33। भनेको के छ, over a period of time, एउटा लामो समयदेखि हामीले जे बोलेका छौँ पुरा गरेका छौँ, हामीले जे बुझेका छौँ त्यही भएको छ, हाम्रो एक्सपिरियन्सले बोलेका कुराहरू सबै सही हुँदै गएको छ भनेर नै यहाँ मानिसहरू बसेका छन्, थोरै हाम्रो बकवास सुन्नको लागि आएका छन्। तर ठिक छ, म ती साथीहरूलाई वा ती मिडिया ट्रायलहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई बधाई छ, तपाईँहरूले राम्रो काम गर्नुभएको छ। जति तपाईँ क्रिटिसाइज गर्नुहुन्छ त्यति हामीलाई अगाडि बढ्न मद्दत भेट्नेछ। आज 0.2 को इपिएसबाट कुनै कम्पनीको 2.48 मा आएको छ भने त्यो बढ्या हो कि उसको इपिएस घट्या हो? लोनहरू दिने क्यापेसिटी 44%ले बढ्या हो कि घट्या हो? एनपिएल 12बाट 9मा झरेको छ भने बढ्या हो कि घट्या हो? कम्पनी सबल भएको छ कि तपाईँको खस्किएर गएको छ त्यसको अवस्था? र फेरि म भन्छु, यो कुनै पनि रेट अहिलेको इपिएस माथि कहिले पनि तपाईँको डिपेन्डेन्ट थिएन, यो रेट यो मुद्दामाथि डिपेन्डेन्ट छ जुन 30 गते अदालतले दिने हो। कुन साथीले माथि जुन लगाउनु भएको छ 30 गते निर्णय आएपछि, किनभने जति तपाईँको 71-72 करोडको कम्पनी निर्णय आएपछि त्यसको इपिएस जति आउँछ इन्टु 4 भएर आउँछ भने त्यो दिन यदि साँच्चैकै मान्नुहोस् 250-300 रुपियाँ इपिएस आउँछ भने त्यो दिन के त्यहाँ सेयर 5,000 10,000मा पाउँछ? त्यो भनेको what ever is there है, त्यो भनेको फ्युचरलाई आकलन गरेर त्यो रेट बस्या हो नि, त्यो रेट त्यसै बस्या होइन नि। र जो जो मान्छेहरूले किनिसके तिनी जबरजस्ती यहाँ कराएका छन्, कराएका छन्, कराएका छन्। ए बाबा अरू छैनन् बजारमा? हाइड्रोहरू जुन जसको 50 रुपियाँ थियो हजार हजार डेढ डेढ हजार चलेको छैन। माइक्रो फाइनेन्स जसको दाम 500 रुपियाँ पनि थिएन 2,500 3,000 3,500 चलेको छैन। 60 रुपियाँको माइक्रो फाइनेन्स 3,400 रुपियाँ पुगेको छैन। 130 रुपियाँको कमर्सियल ब्याङ्क होइन 220 रुपियाँ पुगेको छैन। के को यो रोइलो, के को रोइलो? तर होइन, किनभने कतिजनाको 5-10 रुपियाँमा पेट भर्दो रहेछ। बुल मुभ आउँदाखेरि त्यो 10 रुपियाँ होइन, त्यसले सिधै तपाईँको 100-200 रुपियाँ लग्दो रहेछ। अनि के हुन्छ, 10 रुपियाँमा त्यो बेच्न बित्तिकै रोइलो सुरु गर्छ। गर्नुहोस्, जति गर्नु छ गर्नुहोस्, केही फरक पर्दैन, केही नापिन्न, त्यो रोइलो मात्र हुन्छ।
अब साथीहरूको कुरा राख्नु होला। धन्यवाद।
दाइ, ब्याङ्कको त जतिसुकै नेगेटिभ आए पनि मिडियाले राम्रो बनाएर लेख्ने, फाइनेन्सको प्रोग्रेस हुँदाखेरि मिडियाले झन् नराम्रो बनाएर लेख्ने, यस्तो पनि मिडिया हुन्छ। ब्याङ्कको सबैको आएको जति सबैको खस्केर आइरहेछ, फेरि आउने बेलामा मिडियामा आइरहेछ। यस्तो विषम परिस्थितिमा पनि दिन सक्ने भयो अरे, के दिन सक्ने भयो? 2% दिन सक्ने क्यापेसिटी छैन।
हाम्रो यो गुरु भनाउँदाहरू, हाम्रो यो विश्लेषक भनाउँदाहरू ठुल्ठुलाहरू छन् नि, उनीहरू सबै ब्याङ्क स्याङ्कमा अर्कै छन्। जो विश्लेषक भन्ने छन् हाम्रो गुरु भनाउँदाहरूको एकचोटि फेसबुकमा हेर्नुहोस् त,
उल्टो घटेर आइरहेछ राम्रो, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको उल्टो घटेर आइरहेछ राम्रो।
यति रोइलो छ उहाँहरूको, यो फाइनेन्सबाट यति रोइलो छ तपाईँको। मेरो पनि
सर, ब्याङ्क किनेर बस्नेहरू अहिलेसम्म रोइरहेछन् सर।
होइन, त्यही त रोइलो
1800मा किनेको रेट पुगेको छैन त्यहाँ।
अनि यस्तो यो गुरु एकछिन है सर, यो गुरु भन्ने विश्लेषक भन्नेहरूलाई पनि हामीले सबै मिलेर एउटा एकचोटि जवाब दिनु पर्यो कि उनीहरूको के बुद्धि हो।
फाइनेन्स किनेभरि पुरै खुसी छ।
अघि दिपेन सरले भने जस्तै उनीहरूले लिएको सेक्टर बढ्यो, उनीहरूले लिएको तपाईँको कुनै कम्पनी बढ्यो भने सबै राम्रो, अरू कम्पनी बढ्ने नहुने, यो एउटा विचित्र कुरा छ कि यो उनीहरूको तपाईँको त्यो हार गुहार त्यो रोएको देखेर मलाई त हाँस्न मन लागिसक्यो। तपाईँले ब्याङ्कको जुन कुरा गर्नुभयो भने त्यो जतिसुकै आओस्, ब्याङ्क भनेको तपाईँको ठुलो छ, ठुल्ठुलो मान्छेहरूको तपाईँको त्यहाँ अब त्यो बिचसाला सिसाला मान्छे छन् होला, उनीहरूले केही पनि लाग्दैन। एउटा सानो खिसिक्क भयो भने तपाईँको यताउता लाउने, अनि बिचसालाले नाना थरको बिचसाला बाहेक अरूहरू पनि तपाईँको अनलाइनहरू नाना थरको लेख्न खोज्छ। यो त हामीले बुझ्ने हो नि, यो कम्पनी के छ, कस्तो छ, सप्लाई एन्ड डिमान्ड कस्तो छ, के छ भनेर। यो दुई तिनजना मान्छेको पछाडि पनि लाग्नुहुन्न कि हामी। फेसबुकमा यो दुई तिनजना मान्छेको रोइलो देखेकोमा तपाईँहरूले पनि नाम लिइदिनुहोस्, यति रोइरहेछन्। म बढी बोलेन, दिपेन सर फेरि गइहाल्नुहुन्छ। ल सर।
दिपेन सर नमस्कार, म एउटा कुरा गर्छु है सर।
हजुर हजुर सर।
अघि एउटा के भयो भने महाराजाको तरबार भन्नेमा मैले दिपेन सरलाई झलक्क देखेँ, सरलाई माथि तान्नुहोस् न मोडमा भएको साथीहरूले भने, त्यसमा नवराज दाहाल सरले तँलाई यहाँ दिपेन्द्र अग्रवाल किन चाहियो, तँलाई दिपेन्द्र अग्रवालसँग कुरा गर्नु छ भने म प्राइभेट नम्बर दिन्छु, त्यहाँ गएर कुरा गर भन्नुभयो है। अनि मैले उहाँ
तपाईँलाई चित्त दुखेकोमा खुच्चिङ मैले भनेकै हो, अहिले पनि भन्छु, जहाँ दिपेन्द्र अग्रवालै नभएको ठाउँमा गएर दिपेन्द्र अग्रवाल दिपेन्द्र अग्रवाल भनेर चिच्याउने होइन। तपाईँ त्यस्तो फ्यान हो भने म फोनमा कुरा गराइदिन्छु दिपेन्द्र अग्रवालसँग। यदि उहाँले तपाईँको फोन उठाउनु भएन भने दिपेन्द्र अग्रवालसँग म गएर मेरो फोनबाट फोन लाएर भने कुरा गराइदिन्छु। त्यही भएर नचाहिने कुरा नगर्नुहोस्, चुप लागेर सुन्नुहोस्, प्रश्न सोध्नुहोस्। धन्यवाद।
दिपेन दाइ जय श्रीराम।
होइन, मैले नराम्रो सर त केही बोले होइन, असभ्य शब्द नै बोले होइन।
अर्को हाउसमा पनि उहाँले खालि दिपेन्द्र अग्रवाल दिपेन्द्र अग्रवाल भनेर चिच्याइरहनु
यहाँ सबै साथीहरूले सुन्नुभयो सर होइन, नवराज सर होइन, सबै साथीहरू त्यो रुममा पनि हुनुहुन्थ्यो अरे यहाँ साथीहरू, उहाँले पनि सुन्नुभयो। असभ्य मैले केही बोलेको छैन होइन। हामीलाई दिपेन्द्र सर मनपर्छ त, तपाईँले त्यसमा त टाउको दुखाइ किन?
अब अहिले यहाँ बढी बकबक गर्नुभयो भने फेरि यहाँ पनि सुन्न नपाउनु होला, त्यही भएर तपाईँको कुरा के छ सुन्नु सोध्नुहोस्
होइन, फ्याँक्नु छ नि तपाईँ मोडमा फ्याँक्नु। अघि मैले त्यो रुममा नि भने फ्याँकिदिनुहोस्, केही छैन। तर हामीले आइडल मान्छौँ उहाँलाई, त्यति हो। तपाईँलाई हामी मान्दैनौँ। तपाईँले
साथी, आज अब तपाईँ माइन्ड नगर्नु होला, तपाईँ माइन्ड नगर्नु होला, तपाईँलाई आज दुई गिलास जति बढी भएछ, अलिक घटाउनुहोस् ल। तपाईँ माइन्ड नगर्नु होला, तपाईँलाई आज दुई गिलास
साथीहरू एउटा कुरा
माइन्ड नगर्नु होला है, तपाईँलाई दुई गिलास जति बढी भएछ आज।
साथीहरू एउटा कुरा है, सबैले सबैलाई मान्नुपर्छ, सबैले सबैलाई विरोध गर्नुपर्छ भन्ने छैन होइन, केही छैन। विकास सर, नवराज सरको आफ्नो एउटा शैली छ, त्यसलाई बुझ्नुभयो भने तपाईँलाई उहाँ मन पर्नुहुन्छ। तर उहाँको शैली तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने अपफ्रन्ट हो कि, यो कुरा बुझ्नुहोस्। उहाँ मान्छे राम्रो हुनुहुन्छ, अपफ्रन्ट शैली छ।
सोध्न खोजेको हाम्रो मेन स्टकलाई नै हो, स्पेसली एनएफएसलाई नै हो होइन। अब बजारमा पनि धेरै कुरा यो नेगेटिभिटी आइसक्यो, खालि टोपी टोपी, यो दिपेन्द्र अग्रवालले टोपी लाउँदैछ, सोझा साझालाई फसाउँदैछ, धेरै नेगेटिभ कुराहरू नै आयो, मैले यसरी नै भनिदिएँ होइन। तर एउटा कुरा म अझै पनि हजुरमाथि नै ट्रस्ट भएर म अझै पनि यसमा होल्डिङमै छु होइन, म यसमा एउटा सानो लगानीकर्ता नै हो। अनि यो हाम्रो अस्ति अर्थमन्त्रीले जुन भन्नुभयो नि कि यो सानो अथवा यो कमजोर कम्पनीलाई हामीले नियामकलाई निर्देशन दिन्छौँ होइन, हो, अब आउने हप्तामा अथवा यही हप्तामा हाम्रो चलिरहेको एनएफएसमा हामीले के देख्न पाउँछौँ दाइ यसमा?
भोलि एनएफएस के हुन्छ?
यसलाई म भन्न चाहन्छु, खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा बंदे से खुद पूछे बता तेरी रजा क्या है। यति हो कुरा, त्यस्तो टेन्सन छैन।
मैले बुझिनँ यार, नेपालीमा उल्था गर्नुहोस्, मैले बुझिनँ।
उनीहरूले भनेर बढ्यो होला एनएफएस भन्ने के भन्नु
दिपेन दाइ, नेपालीमा उल्था गर्नुहोस्।
हजुर म बुझाइदिन्छु।
हजुर।
अर्थमन्त्रीज्यूले भनेर 2100 पुगेको पनि होइन, अर्थमन्त्रीज्यूले भनेर 5000 पनि पुग्दैन, अर्थमन्त्रीज्यूले भनेर 1000 पनि हुने छैन। सो यो
अर्थमन्त्री भनेर 270 पनि आएको होइन नि दाइ, हो र?
त्यही त।
एकछिन बोल्न दिनु न दाइलाई।
अनि त्यसैले अब यसको कुरा, यसको फैसला भनेको डिमान्ड एन्ड सप्लाई गर्ने हो र मलाई त्यस्तो लाग्दैन कि यसमा सप्लाई छ।
हजुर हजुर।
फेरि मैले भने यदि 30 गते अदालतको निर्णय आयो, जतातिर भए पनि आयो, उतातिर एउटा त जसको जग्गा छ त्यतातिर आयो भने पनि उसले पैसा तिर्नु परिहाल्छ ब्याङ्कको, वा जसले टेन्डर हालेको छ उतातिर आयो भने पनि होइन बाटो खुल्छ भनेपछि तपाईँको यसको प्रफिटेबिलिटी वात्तै बढ्छ र जसले गर्दा चाहिँ यसले ठुलो फड्को हान्न सक्छ। र मलाई लाग्दैन कसैले जसरी 300मा बेच्नेलाई पनि ओभर प्राइस लाग्यो होला, त्यसले बेचेका होलान्, 500मा बेच्नेले पनि ओभर प्राइस भनेर नै बेचेका थिए। 500मा त टोपी टोपी धेरै भने यो क्लब हाउसमा, 900मा त 600मा त 60 रुपियाँ पुग्छ भनेर क्लब हाउस नै चलाए केही व्यक्तिहरूले।
भने हजुर। हजुर।
900 पुग्दा यो 72 घन्टामा झर्ने भनेर पनि आए यहाँ होइन।
हजुर। हजुर।
र त्यसपछि तपाईँको 1500 पुग्दा यो अन्तिम हो दिन, यो बेचिहाल्नुहोस् भन्ने पनि आए होइन।
हजुर।
2154 पनि पुगिसक्यो। र जहाँ यो बुलको अहिले सुरुवात पनि छैन, यो कहाँसम्म पुग्छ यसको आफ्नो फेथ हो र यसमा जसले लगानी गरेका छन् उनीहरूको विश्वास हो र यसमा कसैले पनि बोलेर केही पनि हुनेवाला छैन।
एकदमै। एकदमै।
यसले आफ्नो गन्तव्य तय गर्छ। यो तपाईँको एलिजिबल लिस्टहरूमा छ थुप्रै कमर्सियल ब्याङ्कहरूको, जिनीहरूले यसलाई राखेका छन्, यिनीहरूलाई त्यसमा लोन पनि दिएका छन्। यसले लोन पनि अब तपाईँको 600 कति रुपियाँ यसको पुगिसक्यो। नेपाल सरकारले ग्यारेन्टी गर्न सक्छ। तपाईँहरूले राम्ररी सुन्नु भएको छ भने मलाई अचम्म लाग्यो केही कुराहरू यस्ता छन्, म कमेन्ट किन गर्न चाहन्न भने यो कुराहरूमा कमेन्ट नगरौँ र आफ्नो कामतिर फोकस हौँ हामी सबै साथीहरू। मलाई त्यस्तो लाग्छ है त।
सो भन्नाले अब हामीले यो भोलिदेखिको यात्रालाई यो एनएफएसमा हामीले पोजिटिभ रूपले नै हेर्न सक्छौँ।
नमस्ते दाइ।
सुन्नुहोस्, यात्रा पोजिटिभ नै छ, पोजिटिभ नै रहन्छ। आफ्नो सम्पूर्ण लक्ष्यहरूलाई नेप्सेले, तपाईँको कुनै पर्टिकुलर इन्डेक्सले, पर्टिकुलर स्क्रिप्टहरूले पक्कै तय गर्नेछ भन्ने मेरो विश्वास छ।
धन्यवाद।
मैले एउटा सानो नोटिस जारी गरेँ है। मैले यो च्याट रुममा चाहिँ मलाई होइन अरू कसैलाई त्यो के अरे खाते, चोर, डाका, टोपीलाल यस्ता यस्ता शब्दहरू भेटिरहेको छु। जुन शब्द भेट्छु मैले, यदि त्यो व्यक्तिलाई रोम देखाएन भने सिरकले मुख छोपेर सुत्नु होला है।
दाइ नमस्ते।
यो सूचना हो, सार्वजनिक सूचना। कसैलाई यो मुख छाडेर गाली गलोज गर्ने ठाउँ यो होइन है।
दिपेन दाई नमस्ते।
नमस्ते हजुर।
राम्रो।
दाइ, यो जसरी हाम्रो यो एनएफएस चढिरहेको छ होइन, त्यो देखेर चाहिँ यो मान्छेहरू अहिले एकदम जेलस छ नि त, दाइको विरोध गरिरहेको छ त्यति धेरैले।
दाइ राम्रो।
तर अघिल्लो बुलमा खानी खोला हाइड्रोको खानी खोलै थिएन क्या, हाइड्रै थिएन, बगर थियो, त्यसको रेट 400 पुगेको थियो क्या। त्यतिखेर चाहिँ निगम निकाय सरकारले के हेरेर चाहिँ त्यो हाइड्रो चल्न दियो क्या त्यो बेलामा? अनि अहिले चाहिँ यो राम्रो भइरहेको कम्पनीलाई चाहिँ किन विरोध गरिरहेको छ क्या, दाइको मात्र किन विरोध गरिरहेको मान्छेहरूले? यो सरकारले चाहिँ किन यो हेरिरहेको छैन?
कमाउन पाएका छैनन्, कमाउन पाएका छैनन्, अरू केही कुरा होइन साथीहरू, कमाउन पाएका छैनन्, उनीहरूले बुझेका छैनन्। यसको तपाईँको यसको वेटेज, यसको भविष्य मान्छेहरूले जो बुझेका छैनन् तिनीहरूलाई फेरि मैले भने मूर्खलाई पैसा दिने, ज्ञान नदिने। ज्ञान महत्त्वपूर्ण हुन्छ नि, कसैले पैसा माग्यो भने पैसा दिने होइन।
हजुर, हो नि दाइ, सही दाइ। हजुर।
हो दाइ, दाइलाई मेरो एउटा क्वेसन दाइ।
म कुरा गर्दा गर्दै स्पर्शलाई निकालेँ है रुमबाट, रिमुभ फ्रम रुम है, म भनेर निकाल्छु है साथीहरूलाई।
तर यस्तो पनि हुन्छ है साथीहरू, तपाईँहरूले एउटा कुरा के बुझ्नु भने त्यो होइन, मैले गरिदिरहेको छु, यो नचाहिने कुरा बोलेर गरिदिरहेको छु। मैले एउटा के देखिरहेको छु भने कहिलेकाहीँ चाहिँ यो गलत कुरा पनि भनौँ न, नराम्रो कुरालाई नराम्रो अथवा नराम्रो जे भने पनि अलिकति प्रचारमा आएपछि मान्छेलाई झन् त्यो खोज्न मन लाग्छ नि त के रहेछ भनेर। अनि राम्रो कुरा फ्याक्ट रहेछ भने त्यसलाई फलो गर्छ मान्छेले अथवा त्यतातिर लाग्छ, होइन गलत रहेछ भने छोडिदिएर हिँड्छ। कुरो सिद्धिएको भनेपछि कहिलेकाहीँ दुष्प्रचारले पनि राम्रै काम गर्ला कहिलेकाहीँ।
Hello hello.
दाइलाई मेरो एउटा क्वेसन अनि साथीहरूलाई मेरो एउटा के भन्दाखेरि, कोही मान्छे बिचमा बोल्दाखेरि, कोही मान्छे बोलिरहँदाखेरि चाहिँ नबोलिदिनु होला होइन, सबैको बोल्ने टाइम आउँछ, पालै पिलो बोल्नु होला होइन। दाइलाई चाहिँ मेरो एउटा क्वेसन के भन्दाखेरि, दाइले अहिले आएर यति कुरा भनिदिँदाखेरि हाम्रो फाइनेन्स होल्डरहरूलाई त एकदम आत्मबल पनि बढ्यो होइन।
Hello Navrajji.
अनि आएर अर्को कुरा के भन्दाखेरि दाइ, अहिले यो दरबार यो क्लब के अरे यो हाउसतिर, यो क्लब हाउसतिर के हल्ला छ भन्दाखेरि मान्छेहरूले negatively के फिजाइरहेको छ भन्दाखेरि, यो अब फाइनेन्समा यस्तो देखिन्छ कि अब 2-3 दिन सेलर्स मात्रै हुन्छन्, बाहिरपट्टि कुनै बायरहरू देखिँदैनन्, एउटा दुइटा स्क्रिप्टहरू यसरी खस्छ कि 2-3 दिन मान्छेले सोच्न त नसक्ने तरिकाले खस्छ भन्ने जुन मान्छेहरूले हल्ला फिजाइरहेको छ नि दाइ, यो विषयमा दाइ के भन्न चाहनुहुन्छ दाइ?
Hello Navrajji.
म फेरि भन्छु, यदि खस्छ बाइङ अपर्च्युनिटी हो, खस्दाखेरि बाइङ गर्ने हो, एकदम क्लियर छ। एउटै मात्रै सेक्टर छ जुन चाहिँ तपाईँको मार्केट झर्दा बुलिस र हरियो हुँदा पनि बुलिस, एउटा मात्र सेक्टर हो, दोस्रो सेक्टर छैन यहाँ त्यस्तो। किन टेन्सन लिनु?
अनि दाइ हामीले भोलिदेखिबाट हामीले फाइनेन्समा साइडवेज करेक्सन भन्ने देख्न पाइन्छ कि पाइँदैन दाइ?
पाइँदैन हजुर, पाइँदैन।
तपाईँको पाइए पनि बाइङ अपर्च्युनिटी भएर लिनु पऱ्यो, हामीले जति सक्छ धेरै थोरै लिएर राख्नु पऱ्यो। दिपेन अग्रवालजीले साथी
यति भनेपछि त कन्फिडेन्स हाई भइहाल्यो नि।
होइन, यो कहिले काहीँ करेक्सनहरू आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अस्ति पनि थोरै करेक्सन बजारमा
दिपेन्द्र दाई नमस्ते।
उपेन्द्र दाइ,
आयो।
करेक्सन आउँदैन भनिसक्नु भयो त, किन करेक्सन करेक्सन भने यो इशान ब्रोले?
फाइनेन्सहरू सर्भिस आएको बेलामा पनि लिँदा हुन्छ।
ए दाइ, मेरो कुरै बुझ्नु भएन कि अस्ति इन्डेक्समा करेक्सन आउँदाखेरि हाम्रो फाइनेन्स 2.8 almost 3% index increase थियो होइन। त्यो टाइममा चाहिँ अलिकति करेक्सन आउँदाखेरि फाइनेन्समा नि करेक्सन देख्न पाएको थियो, तैपनि दाइले लास्ट आवरमा जाँदाखेरि फाइनेन्सलाई हरियो बनाएर बन्द गर्नुभयो होइन। त्यसपट्टि एकदम हामी एकदम खुसी पनि छौँ होइन। जे भयो भने पनि यस्तो भन्न खोजेको कि कुनै टाइममा करेक्सन आउँदाखेरि चाहिँ हामी फाइनेन्स होल्डर पनि आत्तिएर सेल्स बटन थिच्ने हुन्छ नि, उहाँहरूको लागि मैले क्वेसन सोधेको। दाइले यति कुरा भन्दाखेरि उहाँहरूको नि आत्मबल बढ्छ नि त। क्वेसन सोध्नुको रिजन यो हो कि मैले फेरि भोलिदेखिबाट बजार झर्छ, भोलिदेखिबाट फाइनेन्स झर्छ भन्न खोजेको चाहिँ होइन कि क्वेसन गरेको नि दाइ। क्वेसन सोधेको मेरो तरिका गलत भयो भने चाहिँ माफी पाउँ है दाइ।
होइन, एकदम ठिक छ हजुर, एकदम ठिक छ। साथीहरू, फेरि मैले भने होइन, यो अप्ठ्यारो के भएको छ भने थाहा छ सबै अरू अरू मान्छेहरूलाई वा अरू लगानीकर्ताहरूलाई, यो फाइनेन्सको यस्तो आर्मी भइसक्यो नि होइन, जसले जेसुकै होस् फाइनेन्स यो बुलभरि छोड्दैन। अनि तिनीहरूको खिलाफ बोल्दाखेरि के भएको छ भने उनीहरू नै पर्याप्त छन् तिनीहरूको लागि। फेरि मैले भने यो 3 दिन थियो, 3 दिन मैले आफ्नो छुट्टी पनि मनाएँ होइन, मजाले मैले आफ्नो कामहरू पनि गरेँ जे पेन्डिङ थियो मार्केट बाहेकको। र मैले फेरि पनि भने 3 दिनको लागि म सन्यास लिँदैछु, मैले लेखेको पनि थिएँ होइन। सो हामीहरू फाइनेन्सको जो आर्मी छौँ नि, हामीलाई केही चिन्ता छैन। सप्लाई नआएपछि सर्किट लाग्छ नै, त्यसको उपाय छैन। कि त कुनै नियम बनाइदिनु पर्यो कि बा सर्किट लगाउनै नपाउने, वा एउटा पार भ्याल्यु बनाइदियोस् सरकारले कि 100 रुपियाँमा किनबेच हुने होइन, त्योभन्दा माथि न प्रिमियम लिन पाउने न दिन पाउने। सो यो कि त यसरी बनाउनु पर्छ। र कुनै पनि तपाईँले हेर्नुहोस्, कुनै पनि मापदण्डमा यदि तपाईँले कुनै पनि मापदण्ड बनाउनु भयो इपिएसको, नेटवर्थको, अरूको भने त्यहाँ चाहिँ तपाईँको यदि त्यस्तो मापदण्ड हुन्छ भने कम्तीमा 50-60 वटा कम्पनी डिलिस्टेड हुन्छ र त्यसमा फाइनेन्सका पर्दैनन् है। फाइनेन्सको नेटवर्थहरूदेखि लिएर अरू सबै कुरा धेरै हाई छ होइन। सो हामीहरू जो फाइनेन्समा छौँ हामी फाइनेन्समा खुसी छौँ। जसलाई जहाँ रोइलो बनाउनु गर्नु छ रोइलो गरोस्, हामीलाई फरक पर्दैन। हाम्रो पैसा हाम्रो निर्णय, त्यसमा कोही आएर अरू कोही आएर के किन बोल्छ भन्ने कुरा हो। त्यति हो साथीहरू।
दाइ, अनि अर्को एउटा क्वेसन चाहिँ के भन्दा जुन रफ्तारमा हाम्रो नेपाल फाइनेन्स बढेको थियो नि दाइ, जुन रफ्तारमा हाम्रो नेपाल फाइनेन्स उडिरहेको छ नि, जसरी दाइले हामीले माथि माथि देख्न पाएका छौँ, भोलिको दिनमा नि हामीले यसरी नै देख्न पाइन्छ है दाइ?
दिपेन दाई, यो कोराबल चाहिँ कहिलेबाट बढाउने हो?
फेरि म भन्छु होइन, भोलिका दिनमा के हेर्न पाइन्छ,
कस्तो हावा क्वेसन हो कि हावा क्वेसन हो यो?
भोलिका दिनमा के हेर्न पाइन्छ हो त्यसमा नजाउँ होइन, तर फाइनेन्सको विकल्प छ, त्यति भन्यो
यस्तो हावा क्वेसन गर्न त भएन नि त नि।
दिपेन
दाइ नमस्कार।
दाइ यस्तो मार्केट रातो हुँदाखेरि फाइनेन्सलाई हरियो देख्दाखेरि मन त जलि नै हाल्छ नि दाइ।
दाई, यो कोराबलको पालो कहिले हो?
कुरा हो, एकदम सही कुरा हो साथीहरू।
दाइ, यो कोराबलको पालो कहिलेबाट हो? तपाईँसँगै छ यो?
पालो कहिलेदेखि मलाई थाहा छैन, मसँग अलिकति छ, यदि हजुरलाई चाहिएको छ भने भन्नुहोस्, डिल गर्नु छ भने गरौँ, केही छैन।
अनि तपाईँ 3 दिन सन्यास लिएर के धर्का सिक्न गएको हो पण्डित बन्न?
हो सही कुरा हो, टेक्निकल पनि त बुझ्नु पर्यो नि, अलिअलि सिक्नु पर्यो नि।
दिपेन सर नमस्कार।
तपाईँ रत्न पार्कको त्यो सिँढीतिर बसेर त देखिनँ म, एक राउन्ड कुदेको थिएँ, कहाँ गएर बस्नुभयो तपाईँ?
मैले कुरा गरेँ।
तपाईँ पनि पण्डित खोज्दै हिँड्नुहुन्छ त्यसो भए।
होइन, अब तपाईँले सन्यास लिएको भनेपछि मैले हो कि भनेर गएको।
एनएफएसमा लाइन सानो पर्ला है सर फेरि।
एकदम साथीहरू, एउटा कुरा म भन्छु फेरि होइन, हामीहरू अगाडि बढिरहेछौँ, यसमा मान्छेहरू जेलस हुनुपर्ने कारण छैन, तर पनि भइरहेछन् भने त्यसको उपाय छैन। र यदि कोही मान्छे मनोरोगी भएको छ भने साइकाट्रिस्टको नम्बर चाहिएको छ भने मलाई प्राइभेटमा मेसेज गर्नु होला, म पठाइदिन्छु। साइकोलोजिस्टहरूको, साइकाट्रिस्टहरूको नम्बर म पठाउन सक्छु, आफ्नो इलाज गराउनुहोस्, अरू केही उपाय चाहिँ छैन।
यहाँ एक दुईजनालाई दिनै पर्ने भयो त।
दाइ नमस्कार। दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
दाइ, हजुरले अब यो विक चाहिँ नेप्से र फाइनेन्सको चाहिँ फ्युचर के देख्नु भएको छ? साइडवेज या के देख्नु भएको छ? समग्र नेप्से र फाइनेन्स पनि।
मैले साइडवेज देख्दिनँ, म बुलिस छु।
नेप्सेको दाइ हुन त नेप्से हामीले नहेरे पनि हुन्छ हुन त होइन, स्पेसिफिक।
लुकी लुकी।
हेलो दिपेन दाई।
हेलो दिपेन दाई नमस्ते।
हजुर सोनीजी, हजुर सोनीजी भन्नुहोस् एकछिन, सोनीजी भन्नुहोस् ल, सोनीजी ल, कुमारजी हजुरको।
दिपेन दाई नमस्ते हजुर।
हजुर नमस्ते हजुर।
हजुर, मैले त्यो अलिकति जियुएफएल किन्ने मन लागेको थियो, अरूको तुलनामा त्यति नबढेर जियुएफएल कस्तो होला हजुर बाई गर्नलाई? हजुर त्यसमा हुनुहुन्छ कि हुनुहुन्न? अब आउँदो त्यसमा छिर्नुहुन्छ कि छिर्नुहुन्न? हजुरले त्यसमा जाने भएपछि म अलिकति जियुएफएल लिन्थेँ भन्ने विचार सोचेको थिएँ, त्यही भएर कस्तो हुने हजुर?
कुमारजी हजुरले कतिको ध्यान दिनुभएको छ? म आजभोलि सबै फाइनेन्समा छु, म आजभोलि जुन सस्तो पाएँ त्यो किनिदिन्छु।
ए
अब कुरा के भएको छ भने पैसा आएको छ होइन, लिमिटहरू पास भएको छ, किन्नको लागि ठाउँ छैन, जे पाउँछ त्यही किनिरहेको छु। आजभोलि त हेर्न पनि छोडिसकेँ, फाइनेन्समा कुन सस्तो छ कुन राम्रो छ झ्याप्पै किनिदिन्छु।
साउन्ड नआएको हो कि के भएको मेरोमा?
मैले त आजभोलि त्यो क्लब हाउसमा आएको थिएन, त्यही भएर अस्ति अलिकति त किनेँ मैले, त्यही भएर त्यो 1000 किता जिएफएल किनेको थिएँ। अब त्यही भएर नत्र अलि अझ 2000 किता चाहिँ थप्ने, त्यसैमा अलि थप्ने भन्ने सोच राखेको थिएँ, भोलि घटेपछि थपौँ भन्ने हो त्यो। अब खै घट्छ कि घट्दैन, त्यही भएर
त्यही त, घट्न त मलाई लाग्दैन घट्छ जस्तो है। फेरि मैले एउटा कुरा भने, जो साथीहरूले कुनै पनि फाइनेन्समा लगानी गर्नु भएको छ, पैसा बनाउनु भएको छैन, छाप्नु भएको छ। र कसैले पनि बेचेर यदि तपाईँले आफ्नो प्रफिट बुक पनि गर्नु भएको छ भने,
हो, मलाई त ठिकै भएको छ।
करोड करोड करोड।
यदि त्यसको एकछिन, यदि कसैले प्रफिट बुक पनि गर्नु भएको छ भने तपाईँहरूले त्यसको खिलाफ यदि कसैले बोल्छ भने त्यसले चाहिँ भोलिको लागि तपाईँको के हुन्छ भने आफ्नो स्वार्थ पुरा भएपछि हामीले त्यसको खिलाफ बोल्दा चाहिँ होइन अर्को स्क्रिप्टमा जाँदा फाइदा हुन्न है। म भगवान्मा धेरै विश्वास गर्छु, त्यसैले म बेच्दा पनि मैले बेचेको छु भन्दिनँ है। यो साथीहरूले जहिले पनि याद गर्नुहोस्, अरूको भलो चिताउनुहोस्, आफ्नो भलो आफै हुन्छ।
यतिखेर त्यो नेपाल सेयर मार्केट भन्ने फाइनेन्स लिस्टिङ हुने हो भने त्यसले पनि सर्किट हान्थ्यो होला है अरू सँगसँगै, त्यसको त प्रमाणपत्र छ यार।
त्यसमा मेरो अहिले पनि 1600 किता छ नवराजजी।
त्यही भने क्या, त्यो प्रमाणपत्र मात्रै राखेर बसेको छु, के गर्ने त्यो कहाँ लगेर बेच्नु त?
तपाईँसँग पनि छ?
दिनु न भन्नु।
दिपेन सर, दिपेन सर,
त्यही भएर अस्ति 8% नै बढाएको थियो हजुर।
हजुर।
दिपेन सर नमस्कार।
हजुर, मैले त्यही भएर त्यतिमा हालेको हो, त्यही बढेकै उसमा हालेको थिएँ। अब
चिन्ता नगर्नु, सबै हुन्छ, सबै राम्रो हुन्छ। राजजी, ल राजजी।
दिपेन सर नमस्कार। यो एनएफएस र एनएमबी के मर्ज भन्ने मैले म्यासेज देखेँ त्यहाँ, के हो यो? अलिक क्लियर पारिदिनु न।
होइन, अस्ति कुमारीसँग मर्ज भइरहेको थियो, अब एनएमबी भोलि अर्कोसँग त्यस्तै भनिरहेको छ नि, बिचरा पेट पोल्या छ, मर्ने अवस्था छ, मर्ज हुन सक्छ, कुनै नीति आछ तपाईँको मोनिटरी पोलिसीमा केही त्यस्तो कुरा सुन्नु भएको छ?
छैन छैन छैन।
अनि गर्नु दिनुहोस् न, मर्ज कहाँ कहाँ गर्नु?
फाइनेन्सलाई ब्याङ्कसँग गाभ्ने त पहिल्यै हटाइदिइसक्यो नि होइन?
फाइनेन्स र ब्याङ्क।
के भन्नुभयो नवराज सर?
फाइनेन्स र तपाईँको ब्याङ्क गाभ्ने कुरा त त्यो मलाई लाग्छ त्यो अन्तिम चाहिँ त्यो नबिलसँग युनाइटेड मर्ज हुने बेलामै त्यो मौद्रिक नीतिमै अलिक त्यो अवस्था त्यो व्यवस्था कडा गरिदिएर त्यहाँबाट त बाटै बन्द गरिदिइसक्यो जस्तो लाग्छ मलाई।
हो हो, त्यही हो, त्यही हो, बाटै बन्द गरिसक्यो। किनभने त्यो सानो एउटा फाइनेन्स गाभेर उनीहरूले ट्याक्स बेनिफिट लिइरहेको थियो, त्यो चाहिँ बन्द गरिदिएको छ। सो अहिले मलाई लाग्दैन कुनै पनि मर्जरको कुनै पनि कुरा वा कुनै पनि विषयमा कुनै पनि कुरा कुनै पनि फाइनेन्स वा विकास ब्याङ्कमा चलिरहेको छ, त्यस्तो केही पनि छैन।
हस्, thank you दाइ।
Thank you Rajji.
Dipendra sir नमस्ते।
दिनेशजी, ल पहिला दिनेशजी।
सर नमस्ते।
नमस्ते।
सर यो हामीले बैङ्कमा प्लेज गर्दाखेरि के हुन्छ सर लिमिट न्यूनतम कति कितासम्म राख्न पाउने भन्ने हुन्छ सर?
त्यस्तो केही पनि हुन्न, आफ्नो लिमिटमा जति पनि राख्न पाइन्छ।
भनेपछि मैले 1000 किता पनि राख्न पाएँ होइन सर?
पायो हजुर।
ल धन्यवाद सर।
धन्यवाद। अरू साथी?
सर अनि दिपेन सर मैले एउटा अर्को कुरा गर्न खोजेँ, यो नन लाइफमा एसजिआइसी कस्तो हुने हो हजुर? मैले त्यसलाई
राम्रो छ हजुर, एकदम राम्रो छ है।
हुन्छ।
अरू साथी?
सर नमस्ते।
बुलजी बोल्नुहोस्।
दिपेन सर।
सर यो
बुलजी पछि बोल्नु होला शङ्करजी। ल बुलजी।
हजुर सर।
हजुर।
मैले शङ्करजीलाई बोल्नलाई बोल्नुभयो त्यही सर, यो जोशीको बारेमा हल्का अलिकति भनिदिनु सर, यो के गर्ने सर यसको?
जोशीमा अहिले छैनौँ, किनभने अहिले फाइनेन्समै रहन्छौँ। अरू ल शङ्करजी।
सर फाइनेन्समा सबभन्दा
कुन दिन झोक चल्छ जोशीमा पनि आउँछौँ पनि भनिदिनु न, आशा नमारिदिनु।
अहिले छैनौँ हजुर, झुटो किन बोल्ने नवराज।
पनि आउँछौँ भनेको भविष्यमा
कुन दिन झोक चल्छ त्यो दिन आउँछु। ल नवराजजीको शब्द सापट्टि राखेँ।
कुन दिन झोक चल्छ त्यो दिन आउँछौँ भनिदिनु र।
ल शङ्करजी।
हेर्नुहोस् साथीहरूलाई निन्द्रा लागोस् न, हेर कति साथीहरूलाई त उद्धार पनि गर्नुहोस् कि निन्द्रा लाग्ने बनाइदिनुहोस्।
फेरि बोल्नुहोस् त शङ्करजी, एकछिन एकछिन शङ्करजी।
हेलो
शङ्करजी। ल भन्नुहोस् हजुर।
सर मैले भनेको फाइनेन्स सबै फाइनेन्स माथि होइन, तर आरएलएफएल एकदम तल छ के, लिमिटमा एकै लिमिटमा पुऱ्याउनु पऱ्यो क्या सर।
त्यसको शङ्करजी त्यसको जिम्मेवारी मैले लिएको छुइनँ आरएलएफएलको।
दिपेन्द्र सर।
हजुर।
पिआरओएफएल किन्दा कस्तो होला सर?
राम्रो हुन्छ हजुर।
Okay sir, thank you.
Thank you. अरू साथी?
दिपेन दाइ, एसएफसिएल के छ?
एसएफसिएल कि एसआइएफसी?
दुइटै दाइ।
दुइटै राम्रो छन्।
अनि पोखरा अनि बेस्ट फाइनेन्स?
तिनीहरू पनि राम्रो छ।
Thank you दाइ। हजुरको छ कि छैन दाइ त्यसमा?
म बेस्टमा छुइनँ।
हजुर होइसिन्छ, हजुर हुनुहुन्छ।
अरूमा म छु। ल Thank you.
हस्, thank you दाइ।
दाइ एसआइएफसीमा इन्ट्रीले उत्साहित छौँ दाइ।
दिपेन्द्र दाइ नमस्कार।
नमस्कार हजुर।
नमस्कार दिपेन दाई।
नमस्ते बिकेजी।
यो पोखरा फाइनेन्सले नि कुनै बेला गोर्खा फाइनेन्सले हामीलाई सटक्क एकतिर त लगिदिन्छ कि भन्ने आशामा छु दाजु म त।
सबै फाइनेन्स 1000 रुपियाँभन्दा माथि हुन्छ भनेकै छु नि, त्यसमा त कुनै डाउटै छैन।
पिएफएल पनि, जिओएफएल पनि धेरै होल्डिङमा धेरै साइडमा बस्दा बस्दा गएको छ, अनि पिएफएल पनि त्यस्तै हुन्छ कि भन्ने आशामा छ दाइ, के होला त?
गोर्खामा पैसा छापेको छ हजुर सबैले, त्यस गोर्खामा कसैले यहाँ कम्प्लेन गर्ने ठाउँ छैन मलाई लाग्छ।
होइन, कम्प्लेन गरेको होइन दाइ, जिओएफएल अस्ति
होइन, मैले भनेको पैसा बनेको छ, कसैले पनि हामीहरू धेरै लोभी चाहिँ हुनुहुन्न, हुनु भएन है साथीहरू।
जिओएफएलमा बनेको पैसा पिएफएलमा नि बन्छ भन्ने आशा राखेको छु भन्न मात्रै खोजेको दाइ मैले।
बन्छ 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 बन्छ।
धन्यवाद दाजु।
ल अरू साथी।
दाइ, यो हजुर आरएलएफएलमा हुनुहुन्न भन्नुहुन्छ, मैले त दाइ अस्ति अलिकति किने, गल्ती पो गरेँ क्या हो दाइ?
कुनै फाइनेन्स किन्दा गल्ती छैन, कुनै पनि फाइनेन्स किन्दा।
भनेपछि मैले लामै यात्रा तय हुन्छ दाइ भनेपछि आरएलएफएलमा पनि।
अलिक फेरि मैले भने कुशल लो क्याप प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी भएको हेर्नु कुनै पनि स्क्रिप्ट है।
हुन्छ दाइ, हुन्छ।
हुन्छ।
दाइ जय श्रीराम।
जय सियाराम हजुर।
दाइ एउटा क्वेसन सोध्न चाहेँ, म अलिकति ढिलो जोइन भएको थिएँ दाइ, सायद पहिला नै यसको क्वेसन भइसकेको छ भने, एन्सर भइसकेको छ भने मलाई झर्को नमारिकन दिनु होला है दाइ। जस्तै दाइ अहिले शुक्रबार हाम्रो नेपाल राष्ट्र ब्याङ्कले संस्थागत लगानीकर्ताहरूको लागि जुन कर्जा सीमाको सर्कुलेट खोलिदिएको छ नि दाइ, त्यसमा अब संस्थागत लगानीकर्ताहरू चाहिँ बजारमा कहिले आउँछन् होइन दाइ, त्यो हामीले कसरी थाहा पाउन सकिन्छ?
फेरि मैले साथीहरूलाई एउटा कुरा,
अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो
युवराजजी तपाईँको माइक खुल्ला छ। जो साथीले क्वेसन गर्नुभएको थियो संस्थागत लगानीकर्ताहरूको बारेमा।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
यो गोर्खा फाइनेन्सको प्रमोटर अनलकको कुरा थियो नि सर, यो के हुँदैछ सर, यसो अलिकति बुझाइदिनु पर्यो हजुर।
27 गते, 27 गते हुन्छ हजुर।
हस्, thank you दाइ।
Thank you. हजुर रोमियोजी।
सुन्नु न, मेरो के अफर्तामा अलिक पैसा फसिरहेको छ होइन, 5-6 हजार किता छ, त्यो चाहिँ फालेर मैले समृद्धि फाइनेन्समा विचार गरेको छु। अहिले के छ, कस्तो छ, के गर्दा हुन्छ दाइ?
ठिक छ हजुर, ठिक छ, ठिक छ हजुर, ठिक छ हजुर।
दिपेन्द्र सर, जय सियाराम हजुर।
जय सियाराम।
यो सर मैले यो बेस्ट अफ फाइनेन्सको बारेमा बुझ्नु खोजेको थिएँ सर, यो कस्तो छ सर, यसमा हजुर हुनुहुन्छ कि हुनुहुन्न भन्ने सोध्न लागेँ सर।
सबै फाइनेन्स राम्रो छ, बेस्ट फाइनेन्समा म छुइनँ।
ए हस् सर, ए म यसमा आउने सम्भावना छैन सर?
हेलो सर।
अहिले छैन हजुर।
सर, आइसिएफसी कस्तो छ सर?
आइसिएफसी राम्रो छ हजुर।
त्यो कतिसम्म पुग्ने हुन्छ सर?
सबै फाइनेन्स 1000 रुपियाँ मिनिमम पुग्छ। फेरि मैले एउटा कुरा यहाँ रिपिट गरिदिएँ, यो सबै कुरा हामीले नेप्सेको ज्ञानको लागि होइन, अलिकति मैले के गरिरहेको छु आफ्नो एक्सपिरियन्स सेयरिङको लागि यो कम्युनिटी बनाएको छ। कुनै पनि यो कुरा सुनेर बाई वा सेल डिसिजन नगर्नु होला। धन्यवाद, अगाडि बढौँ है।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
जानकी फाइनेन्स कस्तो छ नि सर?
राम्रो छ हजुर।
त्यसमा लगानी गर्दा हुन्छ?
हुन्छ हजुर।
हजुर हुनुहुन्छ कि हुनुहुन्न नि त्यसमा?
म छु एकदम।
दिपेन दाइ।
हजुर।
Thank you, thank you.
यो हाम्रो 30 गतेपछि अदालतको निर्णयपछि फाइनेन्सको इपिएस 250 नै हुने हो र?
यस्तो हुन्छ कि हजुर, तपाईँको फर्स्ट क्वार्टरको कुनै पनि पैसा उठ्छ, इन्टु 4 गरेर आउँछ होइन, किनभने चारवटा क्वार्टर हुन्छ। तपाईँको मान्नु 10 रुपियाँ कसैले कमायो, 100 रुपियाँको कम्पनी छ, त्यसले 10 रुपियाँ यदि फर्स्ट क्वार्टर कमायो भने 40 हुन्छ, सेकेन्ड क्वार्टरमा 10 रुपियाँ कमायो भने 20 हुन्छ, थर्ड क्वार्टरमा कमायो भने 10 डिभाइड बाई 3 इन्टु 4 हुन्छ, फोर्थ क्वार्टरमा 10 रुपियाँ कमायो भने 10 रुपियाँ हुन्छ। यसरी बुझ्नुहोस् है जहिले पनि। सो यदि मान्नुहोस् यो कम्पनीले मान्नुहोस् 40 करोड रुपियाँ उठाउँछ फर्स्ट क्वार्टरमा भने 40 इन्टु 4 160, 160 भनेको तपाईँको 70 करोडको क्यापिटल भनेको तपाईँको 250को वरिपरि इपिएस आउन सक्छ। फेरि यो मैले भने यो माथिको टपिक कसले राखेको छ मलाई थाहा छैन, तर त्यो आधार
हजुरको अनुसारले कति आउन सक्ला जस्तो लाग्छ?
मलाई थाहा छैन, त्यो म त्यो कुरामा टिप्पणी गरिनँ। तर अदालतको निर्णय आएपछि ब्याङ्कको वित्तीय अवस्था चाहिँ धेरै नै सुधार हुन्छ र एउटा फ्रग लिप भनिन्छ कि एउटा ठुलो जम्प त्यो चाहिँ हान्छ यो संस्थाले।
हजुर। हजुर। ए हस् हस्, धन्यवाद दाजु।
धन्यवाद।
दाइ, अनि योभन्दा बढी स्कार्सिटी हुनसक्छ र दाइ सेयर्सहरू नपाउने?
एकदम हुनसक्छ, अहिले नै यस्तो अवस्था छ भने भोलिका दिनमा त अझै हुनसक्छ नि तपाईँको।
अनि सर।
हजुर।
मैले त्यो इन्टर्नको लागि भनेको थिएँ हजुरलाई सर, कहाँ आउनु पर्ने सर?
यो स्मार्ट डोर्समा आउनुहोस्, स्मार्ट डोर्स तपाईँको गुगल म्यापमा सर्च हान्नुहोस्, तपाईँ मेरो अफिस आइपुग्नुहुन्छ।
हजुर सर।
र स्मार्ट डोर्स आएर त्यहाँ प्रवेशसँग भेट्नु होला। यो कुरा मैले प्रवेशको जिम्मा लगाइसकेँ, यदि ठाउँ भयो भने उसले राख्ला, ठाउँ भएन भने उसले सरी भनेर पठाइदिएला है।
ठिक छ सर।
Thank you.
अनि त्यहाँ स्मार्ट डोर्समा आएर हामीले आफ्नो ट्रेडिङ पनि गर्न पाइन्छ नि सर, होइन?
स्मार्ट डोर्समा आफ्नो ट्रेडिङ पनि गर्न पाइन्छ। मैले फेरि भने, यो सम्पूर्ण कुरा तपाईँहरू अफिस आएर तपाईँले माथि प्रवेश खनाल भन्ने डाइरेक्टर हुनुहुन्छ, उहाँसँग भेट्नुहोस् र उहाँले तपाईँहरूलाई सम्पूर्ण कुरा बुझाइदिनुहुन्छ। यदि ठाउँ भयो भने राखिदिनुहुन्छ, ठाउँ भएन भने सरी भन्दैछ। मेरो हिसाबले अहिले प्याक छ, ठाउँ चाहिँ छैन है।
नमस्ते सर।
नमस्ते हजुर।
सर, हाम्रो यो फाइनेन्सहरूको सबै कम्पेरिजन गर्दा आइसिएफसी त्यति बढ्या देखिएन, त्यसमा हजुर पनि हुनुहुन्छ, यसमा के भन्नुहुन्छ?
अब बढ्छ नि हजुर, अहिले त भर्खर लिमिटहरू आइरहेछ, सर्कुलर शुक्रबार आएछ होइन, पैसाको डिस्बर्समेन्ट भोलिदेखि हुन्छ, हेर्नु होला नि भोलिदेखि।
आइसिएफसीमा पनि ठुलै मुभ देख्न सकिन्छ एक्सपेक्ट गर्न सकिन्छ?
सबै फाइनेन्समा ठुलो मुभ देखिन्छ, मैले पर्टिकुलर कसैको नाम लिइनँ।
हस् सर, thank you.
Sir, तपाईँ होटलतिर हो अहिले चाहिँ?
जोडले बोल्नुहोस् हजुर रोशनजी।
त्यो होटलतिर हो तपाईँ? होटलतिर?
होटलतिर के भन्नुभयो?
होटलतिर तपाईँको कुनै छ?
छैन छैन, मेरो लगानी छैन।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
अस्ति बिहिबार त तपाईँको फाइनेन्समा सबैभन्दा धेरै जेएफएल घट्यो, भोलि के एक्सपेक्ट गर्न सकिन्छ सर जेएफएलको बारेमा?
मैले फेरि भने यो सम्पूर्ण कुराहरू डिमान्ड सप्लाईको सबैमा प्रफिट छ। केही मान्छेहरू प्रफिट बुक गर्न आउँछन्, तर जसले प्रफिट बुक गर्यो त्यो चाहिँ आउट भयो कि त्यसले महँगोमा गएर किन्नुपर्छ, फेरि त्यो पुरानो रेटहरू पाउँदैन। त्यसैले म साथीहरूलाई के एउटा भन्न सक्छु भने यदि तपाईँसँग होल्डिङ छ र प्रफिट छ भने पनि यसलाई अझै होल्डिङ राख्नुहोस्, त्यसले चाहिँ तपाईँलाई बढी फाइदा दिन्छ है।
खोइ उहाँहरू तिमीले
हस्, धन्यवाद।
धन्यवाद।
दाइ होल्डिङ राख्ने भन्नुभयो नि, एनएफएस मात्रै हो कि सबै हो सर?
सबै सबै।
ए thank you दाइ।
रौँ रहेछ।
दाइ अहिले जुन हेलो दाइ, अहिले जुन करेन्ट टाइममा जुन सबैको मुख मुखमा चाहिँ एनएफएसको नाम छ होइन दाइ, अनि एनएफएसको बारेमा आफ्नो धारणाहरू छ, यति धेरै पपुलर बनाइरहेको छ एनएफएस स्क्रिप्टलाई, अनि यो कुराहरूले तपाईँले एफेक्ट पार्न सक्छ र दाइ हजुरको प्लानमा जुन टार्गेट्सहरू राख्नु भएको छ त्यत्रो ठुल्ठुलो?
मैले कहिले पनि कुनै पनि मेरो डिसिजन्सहरू होइन कुनै पनि दबावमा वा कुनै पनि किसिमको त्यसमा म लिन्न है। सो मेरो टार्गेट्सहरू क्लियर छन् र त्यो म एचिभ गर्छु।
दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
हजुरसँग सिएफसिएल छ कि छैन नि दाई?
छ हजुर, एकदम छ।
ए म त नयाँ लगानीकर्ता हुँ।
हजुर।
अनि त्यही भएर सोधेको कि हजुरलाई।
हस् हजुर।
ल।
म बोल्न मिल्छ यहाँ?
सबैले बोल्न मिल्छ यहाँ।
मिल्छ होइन? म केही कुरा बोल्छु होइन। यहाँ जति पनि लगानीकर्ता हुनुहुन्छ, दिपेन्द्रजीलाई यो बढ्छ, ऊ बढ्छ, या बढ्छ, अनि यो कतिमा पुग्छ या वा भन्दै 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 अनि सताउने कि दिपेन्द्रजीले अहिले भनिसक्नु भएको छ 1000 प्लस एभ्री स्टक फाइनेन्सको।
भेन्टिलेटर अन्तिम अलिक बाँकी रहने भने त्यही हो क्या।
म बोलेको सुनिरहेको?
हामीले ठाउँै भेन्टिलेटर हो क्या, भेन्टिलेटर होइन, जल्दी देखाइदिन्छ क्या त्यो।
सुनिरहेछ।
अरू कोही बोले जस्तो लाग्यो।
माइक।